आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज बिहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईँको साथमा कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई आज पनि स्वागत गर्न आइसकेका छौँ र प्रस्तुतिमा म असीम सापकोटा जुटेको छु र आज पनि एकजना अतिथिसँग संवाद गर्नको लागि हामी जुटिसकेका छौँ। आज हामीले धेरै युवाहरूको कुराहरू हामीले गर्थ्यौँ, युवाहरूलाई चाहिँ कृषि क्षेत्रमा लगाउनको लागि के गर्नु पर्ला र युवाहरूलाई चाहिँ रोक्नको लागि, स्वदेशमै रोक्नको लागि, स्वदेशमै सम्भावना देखाउनको लागि चाहिँ के गर्नु पर्ला भन्ने विषयमा हामी छलफल गर्ने गर्दथ्यौँ। तर आज हामीले कुरा त्यही नै हो, तर अलि फरक एङ्गलबाट हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामीसँग धेरै युवाहरूलाई प्रोत्साहन गर्दै धेरै युवाहरूलाई कृषि क्षेत्रमै लगाउन सकिन्छ र लाग्नको लागि सहयोग, प्राविधिक सहयोग अथवा चाहिँ आर्थिक सहयोग गर्दै सामूहिक रूपमा सहकारीको मोडेलबाट चाहिँ कृषिलाई अझै प्रवर्धन गर्न सकिन्छ र युवाहरूलाई पनि केन्द्रित गराउन सकिन्छ भनेर लाग्दै गर्नुभएका व्यक्तित्व, आफै पनि युवा भएर चाहिँ युवाहरूलाई स्वदेशमै केही गर्न सकिन्छ भन्ने सन्देश बाँड्दै आउनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग छलफल गर्दैछौँ र विशेषतः हामीले अगाडि भन्यौँ युवाहरूलाई कृषि क्षेत्रमा लगाउनको लागि चाहिँ के गर्नुपर्छ र खासमा चाहिँ युवाहरूको सोचमा कस्तो हुनु आवश्यक छ, यो विषयमा हामी केन्द्रित हुँदैछौँ। आज हामीसँग टुपेक कृषि सहकारी संस्था तथा सामर्थ्य बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी छलफल गर्छौँ र विशेष गरी युवाहरूमा केन्द्रित हुँदैछौँ। युवाहरूलाई आर्थिक कुराले लगानीको हिसाबले पनि कृषि क्षेत्रमा लाग्नको लागि, लगाउनको लागि चाहिँ सकिराखेको यो छैन। यो समयमा चाहिँ यो सहकारीबाट सामूहिक रूपमा चाहिँ युवाहरूलाई सहयोग गर्न सकिन्छ, सपोर्ट गर्न सकिन्छ भनेर लाग्नुभएका व्यक्तित्वसँग आज हामी कुराकानी गर्दै गर्दा धेरै युवाहरूलाई प्रोत्साहन मिल्न सक्छ, हौसला पनि मिल्न सक्छ कृषि क्षेत्रमा लाग्नको लागि। त्यसैले पनि आजको विषयलाई अझ हामीले मुख्य ठानेका छौँ। सरोज राज श्रेष्ठ हुनुहुन्छ, उहाँसँग हामी छलफल गर्दैछौँ। सरोज सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, सब ठिक छ सर।
सर आराम हुनुहुन्छ है? सरको समय कसरी बित्दैछ अहिले?
सर अहिले यही प्रोग्रामहरूमा सेड्युलहरू गएका छन्, संस्थाका नयाँ नयाँ कार्यनीतिहरू युवालाई समेटेर हामीले जुन अहिले प्याकेजहरू स्मार्ट लोन भनेर संस्थाले लिएर आइरहेछौँ, हामी त्यसैमा त्यही विषयवस्तुमा चाहिँ केन्द्रित भएर।
केन्द्रित हुनुभएको छ। तपाईँसँग करिब करिब एक वर्ष अगाडि, अघिल्लो वर्ष मैले यही स्टुडियोबाट, यही डेस्कबाट कुराकानी गरेका थिएँ र धेरै युवाहरूले यसरी तपाईँ जस्ता व्यक्तिहरूलाई अथवा चाहिँ यसरी कृषि क्षेत्रमा काम गर्दा धेरैले रुचाउनु पनि भएको थियो। त्योभन्दा पछाडिको अपडेट के के छ?
सर यस्तो पछिल्लो समयमा हामीले अर्को एउटा सहकारीसँग अहिले सामर्थ्य बचत ऋण सहकारीसँग चाहिँ कोलाबोरेसनमा हामीले चाहिँ अहिले थप युवाहरूलाई चाहिँ समेट्न सकिने गरी हामीले लगानी योग्य पुँजीहरू हामीले भित्राउन सफल भएको छौँ। अब हामीले यो ड्युरेसनमा, यतिको ड्युरेसनमा हामीले धेरै कुराहरू बुझ्न पनि बुझेँ। नेपाली समाजमा कृषिको समस्या भन्दा पनि यहाँ तपाईँको शिक्षाले चाहिँ कृषिलाई कसरी बुझाइरहेछ भन्ने कुरामा चाहिँ एकदम चुनौती देखिएको रहेछ। जस्तै फर इक्जाम्पल हामीले भनौँ, स्कुलहरूमा स्मार्ट कुनै पनि एउटा अभिभावकका बच्चाहरूले चाहिँ मेरा बाबा स्मार्ट भनेर चाहिँ डक्टर, इन्जिनियर र पाइलटलाई मात्र सङ्केत गर्ने गरिन्थ्यो र एउटा फार्मरको बच्चाले ऊ क्लासमा चाहिँ झोक्राएर बसिरहेको परिस्थिति देखिरहेछौँ हामीले। किन त भन्दाखेरि कृषकका छोराछोरी भनेपछि स्मार्ट नहुने। यो जुन परिपाटी छ, यो परिपाटीले हामीले जबसम्म यसलाई चाहिँ गलत्याएर निकाल्न सक्दैनौँ यो शिक्षा प्रणालीमै हामीले तबसम्म यो जुन कृषिको लागि हामीले जति पनि विकासको लागि हामीले यहाँ नारा दिइरहेछौँ यो कुराहरू चाहिँ विफल हुन्छ भन्ने कुरा हो। किन भन्दाखेरि हिजो हामीले पनि त्यही सिकेर आयो, बाबु त के बन्छस्, ए म त डक्टर इन्जिनियर बन्छु, किन कृषक नबन्ने? त्यो त सोचै दिएको छैन कि कृषक भन्ने बित्तिकै एउटा दरिद्र त्यो खेतमा काम गर्ने, एउटा त्यो जुन ज्यालादारीमा काम गर्ने, त्यो आर्थिक अवस्थाले पनि एकदम पोहोर भएको जस्तो मेन्टली त्यसरी सबै कुराहरूमा यो समाजमा परेको छ कि जबसम्म हामीले यो कुरालाई निरुत्साहित गर्न सकिँदैन तबसम्म हामीले यो जुन कृषिको लागि हामीले जुन एउटा मोडल बनाएको छौँ, जुन एउटा सोच बनाएको छौँ, त्यो सोचमा हामी जान सकिन्न भन्ने कुरा हो।
पहिला चाहिँ सोच परिवर्तन गर्नुपर्छ भन्ने कुरा यहाँको रह्यो।
हो, जनमानसमा
आज समाजले अलिकति फरक तरिकाले हेरेको छ कि जस्तो लाग्छ। पहिला अब हामीले सुरुवातमा करिब करिब मैले एक दशक अगाडिको कुरा सम्झिँदा चाहिँ हामीले पत्रकारिता सुरुवात गर्दा, कृषि क्षेत्रमा पत्रकारिता गर्दा चाहिँ अलिकति हेयाको दृष्टिकोणले हेर्ने समाजले आज अलिकति हेयाको दृष्टिकोणले हेरेको छैन कि जस्तो चाहिँ लाग्छ आज चाहिँ। तर पनि अझै पर्याप्त छैन यहाँले भन्नुभएको कुरा म पनि सहमति छु।
हो, पक्कै पनि हो। यो कुरालाई हामीले चेन्ज गराएर लिएर जाने हो। तैपनि यहाँ लगानीयोग्य जस्तै युवा स्वरोजगारले पनि कृषकहरूलाई प्रेरित गर्ने हिसाबले युवा स्वरोजगार बनाउने भनेर जुन लगानी गरेका छन्, यसमा हाम्रो सहकारी पनि एकदमै जुगारुका साथ हामी लागि परिरहेछौँ। किन भन्दाखेरि सानोतिनो पैसाहरू जस्तै 3-4 लाख रुपियाँ पैसा लगानी गर्नु पर्यो, एउटा सानो कृषकलाई चाहिने लगानी योग्य पैसा त्यति नै हो, उसलाई एउटा सिप सिकाउनु पर्यो, एउटा दिनु पर्यो। जस्तै हामी कलेज स्कुलबाट पास आउट हुँदै गर्दाखेरि हामी एउटा ठुल्ठुलो ठुलो जब अनि त्यसपछि प्रोफेसनल ठुलो हाई स्केलको जुन स्टडीहरू भनेर हामी जुन यो भौतारिरहेछौँ, त्यसको साटो नेपालमा त यति धेरै कृषिका सम्भावनाहरू छन्, उनीहरूले टेक्निकल प्रोफेसनल स्टडी ल कृषक यसरी बन्ने हो, यसरी कृषिलाई महत्त्व दिनुपर्छ हामीले, यो कृषिले गर्दाखेरि संसार चलेको छन् अहिलेसम्ममा, र कृषक नहुँदो हुँदै यहाँ हामी आज हुन्थ्यौँ होला त होइन नि। त्यो कुराको महत्त्व हामीले त्यसरी उनीहरूलाई प्रोफेसनल स्टोरीबाट नै दिएर सिकाएर उनीहरूलाई यदि कृषि गर्नमा चाहिँ हामीले प्रेरित गर्न सकेको अवस्थामा सायद आज जुन हामीले यो गत वर्षको यो 2-4 वर्ष अगाडिको जुन नाकाबन्दी छ हाम्रो, त्यो नाकाबन्दीमा हामीले जुन हामीले घटना घटे त्यो बेला जुन हामीले बेहोरे, जुन यो व्यापार घाटाको कुराहरू छन्, जुन नेपाली कृषकहरूमा अहिले जुन यो ट्राइमाम ड्राइमाम छन्, यो मूल्यको अभाव, दुनियाँ यो सबै कुराहरूले गर्दाखेरि यो सबै के हाम्रो यो शिक्षा प्रणालीले लिएर जान नसकेको एउटा महत्त्वपूर्ण एजेन्डा जस्तो लाग्दैन त हामीलाई हो। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो अभियानमा सहकारी डोर टु डोर पुग्छ, डोर टु डोर सर्भिस दिइरहेछौँ। होइन यो यसरी गर्नुपर्छ, होइन यो यसरी गर्नुपर्छ, प्रत्येक घरमा होइन बारी नै चाहिन्छ भन्ने छैन। तपाईँले आफ्नो ठाउँको लागि स्पेस सदुपयोग गरेर एउटा सानो तपाईँले यो बास्केटमा पनि तपाईँले साग 2-4वटा भए पनि उगाउन सक्नुहुन्छ, तपाईँको फोहोर त्यहाँ व्यवस्थापन हुन्छ, नगरपालिकाले पनि धेरै कष्ट हुँदैन र तपाईँले त्यसले गर्दाखेरि कमसेकम 2-4वटा छाक तरे पनि तपाईँको लागि यो व्यापार घाटा घट्छ भन्ने कुरा हामीले सोच दिनु पऱ्यो। यहाँ विचार गरौँ, हामीले लाखौँ करोडौँ हामी जति पनि यहाँ जनसङ्ख्या छौँ उनीहरूले कमसेकम सबैले एक एक दुई दुई छाक मात्र यहाँ हाम्रो आफ्नै घरमा फोहोरबाट निस्किने उत्पादनले हामीले प्रोत्साहन दिने हो भने पनि हाम्रो व्यापार घाटा कति घट्छ होला। अनि यो सोचै हो एउटा पक्कै पनि।
अब अलिकति युवाहरूकै विषयमा म केन्द्रित हुन चाहन्छु। आज धेरै 40 देखि 50 लाखभन्दा धेरै युवाहरू, एक्चुअल तथ्याङ्क हामीसँग छैन किनकि भारतको तथ्याङ्क आउँदैन र हामीले 40-42 लाखभन्दा धेरै युवाहरू चाहिँ विदेशमा छन् भनेर भनेका पनि छौँ। यो यथार्थ पनि हो, अझै बढी छ। यो समयमा चाहिँ आज युवतीहरूको सङ्ख्या पनि बढ्दैछ एकातिर, र दक्ष जनशक्ति र जुन श्रम गर्न सक्ने जनशक्तिको अभाव हुँदा चाहिँ कृषि क्षेत्र अझै भयावह अवस्थामा पुग्दैछ, जग्गाहरू बाँझिन पुगेका छन्, काम गर्ने मान्छेको सङ्ख्या एकदमै कम छ र 65% जनता निर्भर रहेर पनि कृषि क्षेत्रको आज व्यापार घाटा यहाँले भन्नुभयो र आज त्यही अवस्था छ र हाम्रो बढ्दो परनिर्भरताले गर्दा चाहिँ आयातित दर बढ्दैछ अझै पनि।
हजुर, पक्कै पनि यो विडम्बना छ हाम्रो नेपाल देशको, जुन युवा शक्ति भन्ने यस्तो शक्ति हो जसलाई चाहिँ सदुपयोग गर्यो भने विश्वलाई उज्यालो दिन सकिन्छ, फेरि त्यही शक्तिलाई हामीले दुरुपयोग गर्यो भने त्यसलाई चाहिँ विश्वलाई सकाप गराइदिन्छ, सकाइदिन्छ भन्ने शक्ति हो युवा शक्ति भने त्यस्तो शक्ति हो। विडम्बना हामीलाई यही छ कि हामीले युवा शक्तिलाई सदुपयोग गर्न सकेका छैनौँ। त्यही कारणले गर्दाखेरि उनीहरू अहिले खाडी मुलुकमा गएर चाहिँ आफ्नो खुन पसिना एक गरेर रेमिटान्सका मार्फत देश चलाउन हामी बाध्य छौँ। अब यसलाई हामीले निरुत्साहित बनाउनुपर्छ।
सरजी, अब मैले यो तपाईँहरूको यो कार्यक्रममै म केन्द्रित हुन चाहन्छु। आज नेपाल राष्ट्र बैङ्कले सूचना जारी गर्छ अन्य कमर्सियल ब्याङ्कहरूलाई चाहिँ कृषि कर्जा अनिवार्य हुनुपर्छ र अहिले अनुदानको कर्जामा पनि अनिवार्य गरेको छ, तर अन्य ब्याङ्कहरूले सही तरिकाले नदिएको, त्यसै गरी चाहिँ प्रक्रिया अलि झन्झटिलो बनाएको। अहिले त अब शैक्षिक प्रमाणपत्र राखेर पनि कर्जा दिने कुरा पनि आउँछ, तर अहिलेसम्म एउटाले पनि पाएको रेकर्ड छैन, धेरैले नपाएर गुनासो गरेका छन्। यो विषयमा हामी अन्य कार्यक्रमहरू इस्युज नै बनाउँछौँ, हामी सम्बन्धित सरकारवालासँग बहस गर्छौँ यो विषयमा। तर तपाईँसँग जोडिन खोजे मैले यहाँनिर चाहिँ तपाईँले अहिले लघु उद्यम कर्जा, कृषि उद्यम कर्जा भनेर चाहिँ यो सहकारीबाट पनि हामीले एकदमै सहुलियत दरमा त्यसमा पनि हामीले सहज तरिकाले चाहिँ उपलब्ध गराउन सक्छौँ प्रोजेक्ट हेरेर भन्नुभएको थियो मलाई अफियरमा।
हजुर, पक्कै पनि यो हाम्रो लागि एउटा दुःखद समाचार नै हो। बैङ्कहरूले बारम्बार राष्ट्र ब्याङ्कले त्यो जारी गर्दाखेरि पनि सम्बन्धित कृषकहरूले चाहिँ यो ऋण नपाएकै अवस्था हो। त्यसलाई पनि सम्बोधन गरेर हामीले अहिले जुन सहकारी मार्फत हामीले 13%मा चाहिँ यो लघु उद्यम र कृषिको लागि भनेर हामीले जुन ऋणको प्रपोजल यो हामीले प्रबन्ध गरेका छौँ, त्यसले गर्दाखेरि अहिले हामीले धेरै युवाहरूले समेट्न हामी सफल भएको छौँ। त्यसले गर्दाखेरि अब हामीले जुन जुन
जस्तो कि यहाँहरूले अहिले लघु उद्यमी कृषि कर्जा भनेर चाहिँ यो शीर्षक राख्नु भएको छ।
हजुर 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 जुन जसले गर्दाखेरि चाहिँ हामीले अब मान्छेहरूले पढे लेखेर कृषि गर्न नहुने जस्तो सोच बनाएको छन्। अहिलेको सोच भनेको त्यसरी विकास भएको छन् होइन, त्यो कदापि होइन। होइन, म पनि एउटा अफिस चलाउँछु, तैपनि म घरमा आफ्नो कृषि गर्छु, मेरो घरमा पनि गाईबस्तुहरू छन्, कुखुरा पालेको छु, करेसाबारी आफै गर्छु। भनेपछि हामीले यो कुरालाई हामीले निरुत्साहित गर्नु पऱ्यो कि आइआइटीलाई निरुत्साहित गराउनको लागि हामीले यो कुराहरू चाहिँ कम ब्याज दरमा सहकारीमा सबैभन्दा सर्वसुलभ ऋण पाइन्छ र सहकारीलाई यसरी प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले हामीले यो हेतुले हामीले यो सबै कुराहरूको यो जुन प्याकेज छ यो प्याकेजै लिएर आएर हामीले दिइरहेछौँ। यसमा हामीले यो सम्पूर्ण हाम्रो कार्यक्षेत्रमा पर्ने जति पनि युवा साथीहरू छन् उनीहरूलाई चाहिँ एउटा राम्रो प्रपोजल लिएर आउनु, हामी लगानी गर्न तयार छौँ भन्ने कुरा पनि हामीले उनीहरूलाई बारम्बार म्यासेज दिइरहेछौँ र अहिले यही कार्यक्रम मार्फत पनि हामीले उनीहरूलाई आह्वान गर्न चाहन्छौँ, तपाईँहरूको एउटा राम्रो प्रपोजल लिएर आउनु, हामी लगानी गर्न तपाईँहरूमा एकदम तत्पर छौँ।
किन भन्दाखेरि देश बन्छ बचतले, र कसरी भन्दाखेरि बचतले एउटा लगानी योग्य पुँजी जन्माउँछ र त्यही पुँजीले लगानी गरिसकेपछि त्यसबाट आउने जुन नाफा छ त्यसले देश बनाउने हो। किन भन्दाखेरि नाफा नआउन्जेलसम्म देशलाई पनि ट्याक्स जाँदैन, त्यो हाम्रो थाहा भएकै कुरा हो। भनेपछि हामी कहाँ त यति धेरै स्रोत साधनहरू छन् र हामीले यहाँ यत्तिकै तपाईँको त्यो के गर्नुपर्ने आवश्यकै छैन कि। तैपनि यहाँ हामीले दिनादिन यो इन्डियाबाट जुन जति पनि यो हाम्रो यो तरकारीहरू भित्रिरहेको छन्, हामीले त त्यसमा एकदम विष पाकिरहेछ, हाम्रो घर घरमा विष पाकिरहेछ, घरमा हामीले विष खाइरहेछौँ, स्लो पोइजन खाइरहेछौँ। अब यसलाई त निरुत्साहित गर्नु पऱ्यो हामीले कमसेकम। यो हस्पिटल बढिरहेछन्, रोग पनि त्यही अनुसारले बढिरहेछन्, हस्पिटल धेरै चाहिने आवश्यकै थिएन नत्र हामीलाई, होइन र भन्ने कुरो। अब अवसर आए पनि अब नेपालको यो नेपाल सरकार डाटा अनुसार घटिरहेछन् होइन। यो सबै हुनुको कारण के हो त्यो त हामीले बुझौँ कमसेकम। त्यति बुझिसकेपछि कमसेकम यो प्रयासलाई हामीले जारी राख्ने हो भने भोलि हामीले प्रयास सुरु गरेँ, हाम्रो संस्थाले प्रयास सुरु गरेका छन्, भोलि अरू संस्थाले गर्ला, एक अर्काले हुँदा हुँदै यो भोलि हामीले धेरै धेरै जनमासमा पुर्याउन सकेको खण्डमा हामी चाहिँ यो अभियानमा सफल हुन्छौँ भन्ने हामीले त्यसरी लागेर चाहिँ हामी लागि परिरहेछौँ अहिले।
तपाईँ आफै पनि युवा हुनुहुन्छ र युवालाई लक्षित कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ। अहिले जुन हामीले यो लघु उद्यमी कर्जा कुरा गऱ्यौँ, यो सामर्थ्य बचत तथा ऋण सहकारी संस्थाबाट, त्यसै गरी तपाईँ आफै टुपेक कृषि सहकारी संस्था काठमाडौँमै सञ्चालन गर्नुभएको छ।
हजुर हजुर हजुर। हाम्रो यो टुपेकको हाम्रो फर्मेसन भनेको हामीले पहिला सुरुमा हामी 25 जना साथीहरूको यो फर्मेसनमा हामीले चाहिँ यो कृषिमा यसरी लागि पर्नु पर्यो। अब हाम्रा भएभरका जति पनि जग्गाहरू छन् सबै प्लटिङमा सकिने भयो, कमसेकम हामीले चाहिँ हाम्रो भएका जग्गाहरू चाहिँ रोकेर हामीले कृषि गरौँ भन्ने हेतुले हामीले टुपेक कृषिको स्थापना गरेर हामीले आफ्नो कामलाई चाहिँ एकदम मूर्त रूप राम्रो तरिकाले गर्दै जाँदाखेरि हामीले भोलि अन्ततिर पनि अफर आयो, गरेँ, हामीले उनीहरूलाई म्यानेजमेन्ट दिएँ, सिकाएँ, त्यही अनुसारले आज हामीले सामर्थ्य पनि चलाइरहेछौँ। त्यो हाम्रो सफलता भनेको अहिले त्यहाँनिर भइरहेछ। र भोलि हाम्रो अर्को सफलता भनेको जब यहाँ नेपालका जति पनि युवा साथीहरू यहाँ यहीँ देशमै बसेर आफ्नो उद्यमी गर्छन्, कृषिमा लागि पर्छन् र प्रत्येक घरमा यहाँ चुलामा चाहिँ यो तपाईँको विषादीयुक्त खानाहरू पाक्दैन, तब हामी सफल हुन्छौँ भनेर हामी लागि परिरहेछौँ अहिले।
अब अलिकति मैले व्यक्तिगत कुरा गर्न चाहन्छु। यो कृषि संवादमा हामीले यो फर्मेट नै अलिकति व्यक्तिगत कुरामा पनि जोड दिन्छौँ। तपाईँ भर्खरको युवा यति धेरै काम गर्नुभएको छ, यो लोडलाई चाहिँ सँगै एकदम सहज तरिकाले काम गर्दै हुनुहुन्छ तपाईँ।
हजुर, यो यसलाई लोड भन्न मिल्दैन, हामीले यो समयको माग अनुसारको यो हाम्रो एउटा यो टिमको कोलाबोरेसन भन्नुपर्छ हामीले। किन भन्दाखेरि धेरैभन्दा धेरै यो हाम्रो टिमको प्र्याक्टिसले जे पनि कुरा सम्भव भएको छन् त्यही हो। त्यसलाई चाहिँ हामीले लोड भन्नाले पनि म्यानेजमेन्ट हाम्रो यस्तो हो सर, यो डुइङ बाई लर्निङ के सर, यो गर्दै जाने हो, सिक्दै पनि जाने हो, अनि त्यो एउटा प्र्याक्टिस पनि हो। त्यही प्र्याक्टिसले हामीले जे जति छन् सबै कुराहरू दिलाइरहेछन् र भोलि धेरै कुरा पनि हुँदैछन् भन्ने कुरा हो,
सफल असफल भन्ने कुरा चाहिँ निरन्तरता भनिन्छ।
बनिरहन्छ। जीवनको एउटा पाटो नै हो सर, सुखपछि दुःख, दुःखपछि सुख, सफल असफल भन्ने कुरालाई हामीले त्यसरी व्याख्या गर्नुभन्दा पनि हामीले मूल एजेन्डा भनेको नेपाली कृषि प्रधान देशमा घर घरमा जुन यो विषादीयुक्त खानाहरू पाकेका छन् त्यसलाई निरुत्साहित गरेर चाहिँ स्वच्छ र एकदम हेल्दी फुडहरू अब हाम्रो नेपाली किचनहरूमा चाहिँ पाक्नु पर्यो भन्ने हाम्रो जुन नारा छ त्यो नहुन्जेलसम्म हामी सफल हुँदैनौँ र यो प्रयास हामीले निरन्तर जारी गर्छौँ। यो विभिन्न संस्थाहरू मार्फत पनि हामीले यो एकदम यो होइन साथीभाइहरू हामीले यसरी गर्नुभयो भने यो हामी आफैले विष खाइरहेछौँ, यसलाई त हामीले कमसेकम बुझ्नु पऱ्यो भन्ने हिसाबले हामीले यो विभिन्न गोष्ठीहरू गर्ने, विभिन्न त्यस्ताका सङ्घ संस्थाका सदस्यहरूलाई चाहिँ भनेर हामीले यो कुराहरूमा चाहिँ झकझकाइरहेछौँ। सम्भवतः उनीहरूको पनि राम्रो पोजिटिभ अहिले प्रयासहरू भइरहेछन्। अब जबसम्म त्यहाँसम्म पुग्दैनौँ हामी तबसम्म हाम्रो यो सफलता भनेर चाहिँ हामीले अहिलेसम्म गनेको छैन र पछि त्यहाँसम्म पुग्यौँ भने हामीले चाहिँ पक्कै पनि हाम्रो सफलता मान्छौँ। त्यो बेला
रेस्पोन्स कस्तो पाउनु भएको छ? 5-7 वर्षदेखि निरन्तर रूपमा लाग्नु भएको छ, यही अभियानमा लाग्नु भएको छ,
रेस्पोन्स एकदम राम्रो पाएको छौँ हामीले। चुन्नीखेलमा पनि अहिले यो कुराले गर्दाखेरि कृषि गर्ने मान्छेहरू धेरै छन् र अहिले हाम्रा धेरै साथीभाइहरूले चाहिँ आफ्नै कृषि व्यवसायतिर लागि परेका छन्। विभिन्न प्रोफेसनलहरू छोडेर उनीहरू आफै कृषितिर लागिरहेका छन्, किनभने उनीहरूले बुझे कि त्यस्ता कुराहरू हामीले खाइरहेको खाना खाना होइन, त्यो त स्लो पोइजन खुवाइरहेको छ हामीले भन्ने कुराहरू त्यो बुझेर मान्छेहरू लागि परिरहेछन्। अहिले यो सही बजार व्यवस्थापनको लागि पनि कमी छ, त्यसको लागि हामीले अहिले प्र्याक्टिस गरिरहेछौँ। बजार व्यवस्थापनलाई कसरी यो सुदृढ गरेर लिएर गएर चाहिँ जनमासमा पुर्याउन सकिन्छ र हामीले उत्पादन गरेको जुन प्रत्येक प्रत्येक तरकारीहरू छन् उनीहरू चाहिँ हामी घर घर डोर टु डोर हामीले पुर्याउन सकिने एउटा अब अनलाइनको माध्यम चाहिँ हामी जानको लागि चाहिँ अहिले हामी तयार, त्यही अनुसारले सबै कुराहरूको हामीले प्रिपेरेसन गरिरहेछौँ। तपाईँको भोलि उनीहरूले अब हाम्रो जे जति पनि खेतीबारीमा जे जति पनि उत्पादन हुन्छन् त्यो उत्पादनका जति पनि प्रडक्टहरू छन् उनीहरूले अनलाइन तपाईँको यो रिक्वेस्ट पठाएर हामी डोर टु डोर सर्भिस दिने, त्यसमा त्यही अनुसारले हामीले एउटा काम गर्न सकिन्छ भन्ने हिसाबले एउटा टिम बसेर हामी यसमा चाहिँ प्र्याक्टिस गरिरहेछौँ।
काम गर्नुभएको छ।
अब हेरौँ यसमा कतिको त्यो कुराहरूको हामीले यो रिजल्ट निकाल्न सकिन्छ।
अब अलिकति हामीले यति धेरै माहौल क्रिएट गरेका छौँ, कृषि क्षेत्रको सम्भावनाको विषयमा पनि भनेका छौँ, धेरै युवाहरूलाई अझै लक्षित बनाउन सकिया छैन। यहाँनिर युवाको सोचमा परिवर्तन हुनुपर्छ अथवा चाहिँ राज्य स्तरबाट अझै युवाको लागि चाहिँ परिवर्तनकारी त्यस्ता खालका कार्यक्रमहरू आउनुपर्छ?
होइन, यो तपाईँको सबैभन्दा मुख्य कुरा चाहिँ युवा जनमासमै यो कुराहरूको सोच आउनुपर्छ र राज्यले यसलाई सपोर्ट दिनुपर्छ भन्ने कुरा हो। दुवै भनेको तपाईँको यो सिक्काका दुईवटा पाटा हुन् भनेर भन्छु म चाहिँ। किन भन्दाखेरि युवाले पनि त्यो कुराहरूको सोच विकास गर्नु पर्यो र राज्यले पनि त्यसलाई चाहिँ तपाईँको ढकेल्नु पर्यो कि गर्नु पर्यो भनेर। जबसम्म यो दुईवटा कुरालाई हामीले सँगै लान सकिँदैन तबसम्म गाह्रै छ। तर अब भनिन्छ नि संसार बदल्नु छ त आफूबाट हुनुपर्छ भनेर, त्यही भएर हामीले प्रयास चाहिँ गरेका छौँ। अब त्यसको रिजल्ट त अब केही कुराहरूको देखाएका छन्, पोजिटिभ रिजल्टहरू, अब हेरौँ। तर हामी चाहिँ भन्छौँ त्यही, अब युवा मासमा पनि त्यो कुराहरूको जनमासमा हामीले दिइरहेछौँ भने अब तपाईँको यो स्कुल लेभलमा पनि हामीले यो विभिन्न यो तपाईँको यो खुट्रुकीको यो जुन हामीले यो बच्चाहरूलाई सेभिङ गर्नुपर्छ, सेभिङ गरिसकेपछि त्यो एउटा लगानी योग्य पैसा निस्किन्छ, त्यसले गर्दाखेरि भोलि आफ्नै स्टडीको लागि काम लाग्छ। अभिभावकत्व जिम्मेवारी अहिलेदेखि वहन भयो भने त्यो बच्चालाई चाहिँ नकारात्मक दृष्टिकोणमा जाँदैन, नकारात्मक सोचमा जाँदैन, ऊ बिग्रिँदैन, ऊ कुलतमा लाग्दैन भनेर हामीले यो स्कुलहरूमा त्यो सोचहरू दिइरहेछौँ। त्यही अवस्थामा हामीले विभिन्न स्कुलहरूमा पनि भनेका छौँ, तपाईँहरूको यो जुन पढाउने मिडियम छ त्यसमा चाहिँ टाई लाउने मान्छेलाई मात्र स्मार्ट नभनौँ, यो फार्मरहरूलाई पनि स्मार्ट भनौँ। किन भन्दाखेरि टाई लाउने मान्छे तब सम्भव हुन्छ जब चाहिँ उसले खुवाउँछ, उसले उत्पादन गर्छ भनेर हामीले चाहिँ टिचरहरूमा चाहिँ यो कुराहरू पनि रिक्वेस्ट गरेर उनीहरू तपाईँको पाठ्यक्रममा अब यो तरिकाले पनि जाँदाखेरि के होला भन्ने कुराहरू चाहिँ। जस्तै अब हेरौँ न, हाम्रै शिक्षा प्रणालीमा एउटा तपाईँको कन्ट्राडिक्सन छ कि हामी कुनै एउटा बच्चालाई रिवार्ड दिँदै गर्दाखेरि अरू बाँकी रहेको बच्चाहरूलाई चाहिँ नराम्रो भनेर हामीले त्यो घोषित गराए त होइन, त्यस्तो फिल त भएको होइन भन्ने कुरा न हो। किन भन्दाखेरि यो अनफेयर कम्पिटिसन भयो कि आफू बच्चाहरूमा भित्र पनि। अब स्कुलमा यस्ता कुराहरूको अनफेयर कम्पिटिसनले गर्दाखेरि उनीहरूले आफ्नो अभिभावकले पनि ल्याएर जोडे। अब कसरी जोडे भन्दाखेरि मेरो किताबमा त लेखाएको छ डक्टर हुने त एकदम स्मार्ट रहेछन्, त्यसो मेरो बाबा स्मार्ट, मेरो बाबा ठुलो। अब उसको बच्चाको के हुन्छ त, अर्को बच्चाको उसको बाबा फार्मर, ओ उसको बाबा फार्मर, त्यही भएर ऊ चाहिँ अलि तपाईँको नहुने खालको, अलि हेपिनुपर्ने त्यस्तो प्रवृत्ति भएको छन् कि यो त राम्रो प्र्याक्टिस होइन यो हाम्रो। त्यही भएर हामीले शिक्षा प्रणालीमा बच्चैदेखि नै यो तपाईँको ग्राउन्ड लेभलदेखि नै यो कृषक भनेको सबैभन्दा महत्त्वपूर्ण हो, त्यसपछि बाँकी अरू आउँछ भनेर नसिकाउन्जेलसम्म नदिउन्जेलसम्म हामीले यो राम्रो समाजको परिकल्पना गर्न सक्दैनौँ र हाम्रो घरको जुन किचनमा छ त्यसमा चाहिँ विषादी बाहेक अरू केही पाक्नेवाला छैन। फेरि
अब अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ, अझै केही समय त छ, हामीले यो विषयमा छलफल पनि गर्छौँ। अब यो यहाँहरूको कार्य आफैमा पनि फरक त होइन, तर फरक गर्न खोज्दै हुनुहुन्छ, फरक तरिकाले काम गर्न खोज्दै हुनुहुन्छ। युवाहरूलाई लक्षित बनाएर चाहिँ सामूहिक लगानी गर्दै हुनुहुन्छ अथवा चाहिँ व्यक्तिगत रूपमा पनि हुन्छ यो कर्जाको कुरा?
हामीले यो सामूहिक पनि गरेका छौँ, अहिले व्यक्तिगत पनि गरेका छौँ। यो तपाईँको यो प्र्याक्टिस यो एउटा हामीले राम्रो प्रपोजल र जोसँग जसको हातमा सिप छ उसको हातमा लगानी योग्य हामी पैसा पुर्याउनुपर्छ भन्ने कुरा हो। किन भन्दाखेरि यो विगतका जति पनि प्र्याक्टिस छन् यहाँ चाहिँ कस्तो देखाएको छन् भन्दाखेरि बैङ्कले पनि हुने खाललाई मात्रै लगानी गर्ने। तपाईँको करोडको लोन लिएर जानु, करोडको प्रोजेक्ट लिएर जानु तपाईँको पास हुन्छ। एउटा किसानले 10 लाखको 25 लाखको तपाईँको लोन लिएर जानु, उसको फाइल जहिले पनि रिजेक्ट हुन्छ। यो कारण किन त? यो कारण त हामीले बुझ्नु पर्यो। त्यही भएको कारणले गर्दाखेरि हामीले सामूहिक पनि व्यक्तिगत मिलाएर त्यही अनुसारले सामूहिक र व्यक्तिगत दुवै तरिकाले मिलाएर चाहिँ हामीले यो लोन अहिले त्यही अनुसारले हामीले प्रोजेक्ट वाइज लगानी गरिरहेछौँ। यसले गर्दाखेरि सामूहिक जुन हाम्रा महिला दिदीबहिनीहरू प्रायः जसो अहिले त महिला दिदीबहिनीले नै कृषि गरिरहेछन्, उनीहरूलाई हामीले प्रोत्साहन दिन सफल भएको छौँ भने अब व्यक्तिगत पनि अब प्रोजेक्ट लिएर आउँछन् भने हामी उनीहरूमा पनि लगानी गर्न हामी तत्पर छौँ भन्ने कुरा हो।
जस्तो कतिदेखि कति अमाउन्ट भन्ने यहाँहरूले त्यस्तो आकलन गर्नुभएको छ?
हो, अहिले हामीले सुरुमा 3 लाख, त्यसपछि उनीहरूको प्रकृति हेरिकन उनीहरूको काम कारवाही हेरिकन हामी त्यसपछि त्यसमा चरणबद्ध रूपमा चाहिँ हामीले लगानी गर्ने भनेर।
जस्तै कुन कुन पार्ट छ कृषि अन्तर्गत पनि?
कृषि अन्तर्गत हामीले त्यस्तो पात भन्ने कुरा त्यस्तो छैन, कमसेकम हामीले चाहिँ सिजनल खेतीहरू त्यस्तो कुराहरूमा फोकस गरेका छौँ हामीले।
पशुपालन कृषि बाली अन्तर्गत।
हो, एकदम त्यो अन्तर्गत जसको लागि चाहिँ तपाईँको यो केमिकलहरू युज गर्नु नपरोस् कि खेती पनि त्यसमातिर फोकस गरिरहेको छौँ हामीले।
ए
किन भन्दाखेरि तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि अब एकातिर तपाईँको केमिकल युज गरेर तरकारी राम्रोसँग पकाउने, उनीहरूले त्यो फुलाउने, त्यो भइसकेपछि त्यहाँका जति पनि यो तपाईँको कीटाणुहरू छन् अन्ततिर सिफ्ट भइदिने। अब अर्को कृषकले त्यो युज गरेन भने फेरि त्यो दुईवटा कीटाणुको त्यो जुन कम्बिनेसनबाट चाहिँ फेरि अर्को एउटा निस्किने, जसको लागि चाहिँ हामीसँग औषधि नहुने। फलस्वरूप यसले गर्दाखेरि अहिले विभिन्न हामीले देखिरहेका छौँ तपाईँको यो फल चाहिँ बोटमै कुहिएर झर्ने विभिन्न प्रकारको। त्यही भएर हामीले यो विषादी युज गर्नमा पनि यो लगभग कृषकहरूलाई चाहिँ यो वञ्चितै गराए जस्तो हामीले चाहिँ नगर्नु भनेर उनीहरूलाई सजेस्ट गरिरहेछौँ। त्यही भएर हाम्रो फोकस चाहिँ मेनतिर अब त्यतातिर भन्दा पनि यतातिर जुन घरेलु तरिकाले उत्पादन गर्ने त्यसलाई चाहिँ अलिक एडभान्स गर्ने, तर विषादी र रासायनिक प्रयोग नगरिकन भनेर हामीले चाहिँ त्यो प्र्याक्टिसलाई त्यसरी हामीले प्र्याक्टिस गर्न खोजिरहेछौँ।
सर अब उत्पादनतिरको कुरा यहाँले गर्नुभयो, अब बजारतिरको कुरा अलिकति किसानहरूको बजार व्यवस्थापन सही नहुँदा, लागत अनुसारको सही मूल्य नपाउँदा र बजारलाई चाहिँ समायोजन गर्न नसक्दा यो समस्या आइरहेको छ। बेला बेला विभिन्न खालका आन्दोलनहरू आउँछन् र मिल्क होलिडेको कुरा पनि आउँछ, चाहे अदुवा किसान अथवा उखु किसान नै किन नहोस्, समयमा मूल्य नपाउने अथवा सही मूल्य नपाउने कुरा आइरहेको छ।
सर, यो कुराहरूमा चाहिँ हामीले राज्यले एउटा राम्रो प्र्याक्टिस गर्नुपर्छ भन्ने कुरा हो। बेला बखतमा हामीले सुन्ने गर्छौँ प्याकेटका दुध खाएर बच्चाहरू अहिले प्योर दुध खान थाल्यो भने उनीहरूलाई भमिट आउने, नपच्ने, त्यस्ता परिपाटी देखाएको छौँ हामीले अहिले। त्यही भएको कारणले गर्दाखेरि किसानलाई सही मूल्य दिलाउनु भनेको राज्यको एउटा ठुलो धर्म र कर्तव्य भनेर मान्छु म चाहिँ। किन भन्दाखेरि बाहिरी निर्यातलाई हामीले फोकस नगरिकन यहीँ हाम्रो भित्र जति पनि उत्पादन हुन्छन् उनीहरूलाई बढी प्राथमिकता दिनु पर्यो। हाम्रोमा त्यो छैनन्। धम्म इन्डियन जति पनि प्रडक्टहरू निस्किन्छन् सस्तोमा पेलिरहेछन् यहाँ, फेरि उनीहरूले नै हामीले फेरि रासायनिकको विषादी प्रयोग गर्नको लागि फेरि अनुदान दिने। यो तपाईँको यो परिपाटीले के भइरहेछन् भन्दाखेरि सबै कृषकहरू सकाउने परिपाटी हो यो। कृषकहरू बिस्तारै निरुत्साहित हुँदै कृषि छोड्दै जाने, उनीहरूले कृषि नगर्ने, त्यसपछि उनीहरूको सामान भित्रिँदै भित्रिँदै गर्ने। यो तपाईँको यो भोलिको अवस्थामा त यो सबैलाई यो हामीले विषादी नै खाएर मर्ने त होइन भन्ने कुराहरू भएको छन्। त्यही भएको कारणले गर्दाखेरि म चाहिँ नेपाली जनमासमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सबैभन्दा सुरुमा प्राथमिकता हामीले आफ्नै आफ्नै लोकालिटीको लागि दिउँ, आफ्नै लोकालिटीको लागि दिउँ, आफ्नै दाजुभाइलाई दिउँ। होइन, दुई चार पैसा महँगो तिरेर हामी यहाँ गरिब हुनेवाला छैन, गरिब हुनेवाला छैन। कमसेकम त्यो कुरालाई हामीले प्रोत्साहन गरेर बाहिरी निर्यातलाई, बाहिरी जुन आयात भएको छन् हामीले त्यो आयातको कुराहरूलाई हामीले त्यसरी विरोध गर्न थाल्यो भने यो एकजनाले हुने कुरा होइन, यो प्रत्येकले एक एकजनाले फेरि सोच बनाउनु पर्ने कुरा हो। यसले गर्दाखेरि पक्कै पनि हामी भोलि सफल हुन्छौँ। होइन भने जुन यो अहिले ट्रेन्ड चलाएको छ इन्डियाबाट जति पनि सस्तोमा सामानहरू मालहरू पेलिरहेछन् यहाँ हामी कहाँ, त्यो हिसाबले त भोलि यहाँ नेपाल मात्र होइन नेपालीहरू पनि सकिने अवस्थामा छन्। त्यो त्यतातिर हामीले ध्यान दिएन भने एउटा जिम्मेवारी नागरिकले सोच्नु पनि सबैभन्दा महत्त्वपूर्ण कुरा मलाई यही जस्तो लाग्छ।
अन्तिममा छौँ, लाखौँ दर्शक किसानहरूले हेर्दै हुनुहुन्छ कि मैले भन्न छुटाएको अथवा यहाँले भन्न चाहेको कुरा छ भने भन्न पाउनुहुन्छ प्लिज।
सबैभन्दा सुरुमा हामी अहिले राजनीतिक स्थिरतामा आएको छौँ। सरकारले पनि यो राज्यले चाहिँ कृषिमा राम्रो तरिकाले एउटा यो जुन अभियान छ यो अभियानलाई यो तपाईँको घर घरमा पुर्याउनु पर्यो भन्ने कुरा हो। यो सबै यो केन्द्रमा मात्र यो सीमित हुनु भएन, यसलाई चाहिँ हामीले विभिन्न स्थानीय स्तरमा पुगेर घर घर डोर टु डोर सर्भिस यसमा जानु पर्यो भन्ने कुरा हो।
स्थानीय स्तरमै पुग्न पर्यो भन्ने
राज्यले यो कुरा एकातिर सोच्नु पर्यो। दोस्रो कुरा भनेको अब एउटा जिम्मेवारी नागरिकको हैसियतले पनि हामीले बुझ्नुपर्ने कुराहरू भन्दाखेरि यो स्वदेशी उत्पादनलाई बढी प्रोत्साहन दिउँ। होइन, पक्कै केही महँगो भएको होला आफ्नो ठाउँमा छ, त्यसलाई धेरै फोकस नगरौँ। कमसेकम त्यतिलाई चाहिँ हामीले साथ दिन सकेको अवस्थामा हाम्रा नेपाली दाजुभाइहरूले नै उत्पादन गरेको उनीहरूकै खुन पसिनाले जुन प्रडक्सन निस्केको छ त्यो खाँदाखेरि हामीले बढी टेस्ट आउला र त्यो विषादीयुक्त पक्कै पनि होइन, त्यसले गर्दाखेरि आनन्द पनि आउला भन्ने कुरा हो।
मनमा आनन्द पनि आउला।
त्यही भएको कारणले गर्दाखेरि हामीले जुन अभियान चलाएको छौँ अहिले दुईवटा सहकारीको मार्फत चाहिँ हामीले सम्पूर्ण युवा समाजमा पनि फेरि एकचोटि म आग्रह गर्न चाहन्छु, उहाँहरूको त्यस्तो कुनै राम्रो प्रपोजल लिएर आउनुहुन्छ भने हामी उनीहरूलाई ऋण लगानी गर्न या उनीहरूलाई लगानीमा प्रोत्साहन गर्नको लागि हामी आतुर छौँ र त्यो प्रपोजल आउनु पऱ्यो भन्ने कुरा हो। यति भन्दै म मेरो शब्द टुङ्ग्याउँछु। धन्यवाद।
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, नमस्ते।
हजुर, हामीले आज उहाँसँग कुराकानी गर्दै थियौँ, सरोजा श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँग गरेको कुराकानी सँगसँगै आजको लागि समय सकिन सकेको छ। कार्यक्रम हेर्नुहुने यहाँहरू सम्पूर्णलाई विशेष आभार भन्दै कार्यक्रम कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। नमस्कार।